नमस्ते। कार्यक्रम विज्ञान चौतारी सुनेर बसिरहनुभएका मेरा भाइ बहिनीहरूलाई अभिवादन। भाइ बहिनीहरूलाई थाहै छ, हामी हरेक बुधबार बिहान 8:15 देखि 8:45 बजेसम्म रेडियो खप्तड आवाज 97.7मा कार्यक्रम विज्ञान चौतारी लिएर आउँछौँ र यसको पुनः प्रसारण शनिबार खप्तड हाइलाइट्स पछि पनि हुने गर्छ। भाइ बहिनीहरूलाई म विष्णुप्रसाद जोशी हुँ। म अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्समा विज्ञानमा विद्यावारिधि गर्दैछु र म त्यहीँ पढाउने पनि गर्छु। मेरो घर चाहिँ खप्तड छन्ना 5 पिठातोला हो, खप्तड राष्ट्रिय निकुञ्जको फेदमै भन्दा पनि हुन्छ। र म हरेक सप्ताह यो कार्यक्रम विज्ञान चौतारी लिएर भाइ बहिनीहरूको सामु प्रस्तुत हुने गर्छु। भाइ बहिनीहरूलाई थाहै छ, हामी यो कार्यक्रममा विज्ञानका अवधारणाहरूलाई सरल भाषामा व्याख्या गर्छौँ, विशेष गरी भौतिक विज्ञान, रसायन विज्ञान र जीव विज्ञानका अवधारणाहरू र ती अवधारणाहरूको हाम्रो दैनिक जीवनमा कसरी उपयोग हुन्छ, ती अवधारणालाई प्रयोग गरेर कस्ता विभिन्न मसिनहरू बनाइन्छन् अथवा हाम्रो जीवनलाई सहज बनाउन कसरी प्रयोग हुन्छ त्यो चर्चा गर्छौँ। र बेला बखतमा हामी देश विदेशका नेपाली मूलका वैज्ञानिकहरूलाई बोलाएर संवाद पनि गर्ने गर्छौँ। आजको यो एपिसोडमा हामी चापको बारेमा कुरा गर्नेछौँ। भाइ बहिनीहरूले दौरा चिरेको त देख्नु भएकै होला बन्चरोले। तपाईँले कहिले सोच्नु भएको छ कि बन्चरो जति तिखुरो भयो त्यति राम्रोसँग दौरा किन काट्छ? हामी दौरा काट्न जानुभन्दा अगाडि बन्चरो किन तिखुर्याउँछौँ? यस्ता प्रश्नहरूको जवाब चाहिँ चापमा हुन्छ र आज हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। र आज यो भौतिक विज्ञानको अवधारणा चापको बारेमा चर्चा गर्न हामीसँग हुनुहुन्छ डाक्टर सबिन अधिकारी। उहाँ चाहिँ युनिभर्सिटी अफ म्यासाचुसेट्स एमर्सबाट विद्यावारिधि गर्नुभयो भौतिक शास्त्रमा र अहिले एउटा रिसर्च साइन्टिस्टको रूपमा कोलम्बिया युनिभर्सिटीमा काम गर्दै हुनुहुन्छ। स्वागत छ डाक्टर सबिन,
धन्यवाद विष्णु।
आइदिनु भयो त्यसको लागि
विज्ञान चौतारी रेडियो कक्षा सुनिरहनुभएका सबैजनालाई मेरो नमस्कार।
धन्यवाद, आज आइदिनु भयो। ल अब हामी आजको विषयवस्तुतर्फ लागौँ डाक्टर सबिन।
हस्,
त आजको हाम्रो विषय छ चाप। मैले भाइ बहिनी, त्यो चाप हाम्रो दैनिक जीवनमा धेरै कुरामा हामीले जानिँदो नजानिदो रूपमा यसको प्रयोग भएको हुन्छ। सामान्यतया हामीले बिहान दाँत माझ्दाखेरि एउटा टुथपेस्ट निकाल्दाखेरि पनि जुन हामीले टुथपेस्टलाई थिच्छौँ त्यो चाहिँ बिर्को त्यो टुथपेस्ट त्यो निस्किनुमा पनि त्यहाँ पनि चापको प्रयोग भएको हुन्छ। जुन हाम्रो औँलाले दिने चापले चाहिँ त्यहाँभित्र रहेको टुथपेस्टलाई बाहिर निकाल्छ, जुन वायुमण्डलीय चापको विरुद्ध हाम्रो चाप जब बढी हुन्छ त टुथपेस्ट निस्किन्छ। त्यस्तै गरी हामीले चाहिँ पिउने कोका कोला अथवा फ्रुटीहरूमा चाहिँ जुन स्ट्रको प्रयोग हुन्छ त्यहाँ पनि वायुमण्डलीय चापले त्यो फ्रुटीमा दिएको दबाबले नै त्यो हामीले मुखले तानेर त्यो स्ट्रभित्र त्यो पाइपभित्र शून्यता सृजना गरेपछि नै त्यतातिर फ्लो हुन थाल्छ होइन। यसरी चाहिँ हामी जानिँदो नजानिँदो रूपमा चाप हाम्रो दैनिक रूपमा आएकै हुन्छ। एउटा सबभन्दा बढी हामीले सुनेको एउटा यसको उदाहरण भनेको रक्तचाप। हामी अस्पताल गयौँ भने डक्टरहरूले तपाईँको रक्तचाप मापन गर्नुहुन्छ। यसले चाहिँ हाम्रो धमनीहरूमा हाम्रो चाहिँ रगत बगिरहेको रगतले कतिको चाप चाहिँ त्यो नसाहरूमा दिन्छ त्यो कुराको मापन गर्छ। त्यसमा चाहिँ हामीले त्यसरी चाहिँ हामीले यो चाप भन्ने कुरा जानिँदो नजानिँदो रूपमा सुनिरहेका हुन्छौँ। तर अब यसलाई भौतिक विज्ञानको रूपमा गणितीय रूपमा कसरी व्याख्या गर्नुहुन्छ त डाक्टर सबिन चापलाई?
धन्यवाद विष्णु। सो सर्वप्रथम अब चापको परिभाषातिर जानुपर्ने हुन्छ। हामी चाप भनेको यहाँ फर्मुलामा देखाए जस्तै प्रति एकाइ क्षेत्रफलमा लगाएको बललाई चाप भनिन्छ। Force per unit area is called pressure, होइन त?
हजुर
र अनि यो फर्मुलाबाटै हामी भन्न सकिन्छ चापको इकाइ भनेको फोर्स पर एरिया हुन आउँछ, फोर्स पर मिटर स्क्वायर।
हजुर, त्यसो भए
र हजुर,
हो तपाईँले भन्नुभयो जस्तै प्रति एकाइ चाहिँ क्षेत्रफलमा लगाइएको बललाई चाहिँ चाप भनिन्छ।
बललाई चाहिँ चाप भनिन्छ।
हामीले गत एपिसोडमा कुरा गरेका थियौँ, तपाईँले स्केलर र भेक्टर क्वान्टिटीको भन्नुभएको थियो, हामीले फोर्स बलको कुरा गरेका थियौँ। बल जबकि बलको कुरा गर्ने बित्तिकै चाहिँ तपाईँको त्यो पिण्डको र त्यसको चाहिँ भएको प्रवेगको गुणनफल हो र कुन दिशामा लगाइयो भन्ने कुरा पनि आउँछ होइन।
हजुर हजुर
अलिकति यो चापको चाहिँ तपाईँको गणितीय हिसाबमा पनि बल र क्षेत्रफल दुइटै आउने हुनाले यो चाहिँ स्केलर हो कि भेक्टर हो, अलिकति यसमा प्रकाश पारिदिनु भए आभारी हुन्छ।
हजुर हजुर हजुर। यसलाई सरसर्ती हेर्दाखेरि बल र क्षेत्रफलको रेसियो भएको हुनाले र बल भेक्टर क्वान्टिटी भएको हुनाले फोर्स चाप अथवा प्रेसर पनि भेक्टर क्वान्टिटी हो कि भन्ने कुरा आउन सक्छ। तर यसलाई अलिकति ब्रोडली सोच्नुपर्ने हुन्छ, किनभने जस्तै यो हामीले दिएको उदाहरण यहाँ छ, जस्तै ह्यामरले चाहिँ काटी ठोकेको, अनि त्यसपछि बन्चरोले दाउरा चिरेको। यो केसमा चाहिँ हामीले जुन डिरेक्सनमा फोर्स लगायो प्रेसर पनि त्यतातिरै लागिरहेको छ, त्यो देखिन्छ। तर अरू धेरै उदाहरणहरू हेर्दाखेरि कतिपय उदाहरणहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले लगाएको फोर्स चारैतिरतिर पनि फैलिन्छ कि चारैतिर ट्रान्समिट हुन्छ। यही कक्षामा हामी अहिले केही समयपछि कुरा गर्छौँ।
हजुर
र हामीले लगाएको फोर्स चारै दिशामा फैलिने भएपछि त्यसको कुनै एउटा चाहिँ स्पेसिफिक डिरेक्सन नहुने भएको हुनाले यसलाई चाहिँ यो कन्भेन्सन पनि हो भन्छु म। कन्भेन्सनली चापलाई चाहिँ भेक्टर क्वान्टिटी होइन, यो स्केलर क्वान्टिटी हो भनिन्छ। किनभने कहिलेकाहीँ यो सबै उदाहरणहरूमा चाहिँ फोर्सको एउटा स्पेसिफिक डिरेक्सन हुँदैन।
हजुर हजुर, मैले बुझेँ। अर्को कुरा चाहिँ
त्यो कुरा हजुर, त्यो कुरा चाहिँ हामी अहिले आर्किमिडिज प्रिन्सिपलको बारेमा जब कुरा गर्छौँ त्यति बेला पनि अलिकति बढी क्लियर हुनेवाला छ त्यो चाहिँ।
हजुर हजुर, यहाँ चाहिँ हामीले अब सलिडमा भएको प्रेसरको कुरा गर्दैछौँ, तब चाहिँ लिक्विड र फ्लुइड्सको प्रेसरको कुरा गर्दा त्यो सबैतिर प्रसारण हुन्छ होइन।
हजुर हजुर
अनि तपाईँले अघि भनिहाल्नुभयो बल भनेको चाहिँ बल बाई क्षेत्रफल, बललाई क्षेत्रफलले चाहिँ भाग गर्दा चाहिँ तपाईँको चाप आउँछ होइन। त्यो भनेपछि यो दुईटा कुरामा भर पर्छ, एउटा चाहिँ बलमा कति बल लगाइयो र कति क्षेत्रफलमा त्यो लगाइयो होइन।
हजुर हजुर
यसको उदाहरण हामीले देखेका छौँ कि किलाहरू, काँचीहरू जुन ठोक्दाखेरि त्यसको टुप्पोलाई चाहिँ बुच्चो बनाइदिएको, चुचुरो बनाइएको हुन्छ, जबकि माथि चाहिँ फ्ल्याट सर्फेस हुन्छ होइन, ताकि हामीले माथिबाट धेरै बल लगाउन सकौँ र क्षेत्रफल कम हुँदै गएपछि त्यो तपाईँको त्यसमा पर्ने चाप क्षेत्रफल कम हुनाले बल त्यति नै बलले बढी चाहिँ चाप परेर त्यो किला ठोकिन जान्छ होइन।
हजुर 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 हजुर। अझै सरल भाषामा भन्नुपर्दा के भन्न सक्छौँ हामी भने कहिलेकाहीँ हामीले कति फोर्स लगाइयो होइन, फोर्सको म्याग्निच्युड र ल डिरेक्सन पनि भनौँ,
हजुर हजुर
त्यो हामीले लगाएको फोर्सले के इफेक्ट जेनेरेट गर्छ भन्ने कुरा जान्नको लागि कहिलेकाहीँ त्यो फोर्सको म्याग्निच्युड अथवा त्यो फोर्स कति ठुलो छ भनेर जान्नु मात्रै पर्याप्त हुँदैन। उदाहरणको लागि दुईवटा बन्चरो सम्झ्यौँ, एउटा चाहिँ एकदम तिखो, अर्को चाहिँ अलि अलि नलाग्ने बोधो बन्चारो।
हजुर, बुझ्छु। हजुर
र एउटै काठ एउटै मान्छेले चिर्दाखेरि बोधो बन्चारोले चिर्न अप्ठ्यारो हुन्छ, किनभने अब यहाँ हेरौँ कि हामीले त्यो एउटै मान्छेले गरेको हुनाले बल त बराबर लगाएको छ दुईवटा केसमा, होइन त।
हजुर हजुर
र अघि म के भन्दै थिएँ भने कुनै कुनै केसमा चाहिँ बल कति लगाएको छ भन्ने कुरा जान्नु मात्रै इनफ हुँदैन, के इफेक्ट प्रड्युस हुन्छ त त्यहाँ भन्ने कुरा बुझ्नको लागि त्यो बल चाहिँ कति कति क्षेत्रफलको थ्रुबाट कति क्षेत्रफलमा लगाइएको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ।
हजुर हजुर
र त्यही कुरालाई चाहिँ गणितीय रूपमा अब क्वान्टिफाई गर्नको लागि चाहिँ चापको परिभाषा आएको हो।
हजुर। अब यो उदाहरणलाई हामी अझै राम्रोसँग बुझ्नलाई एउटा हाँसो उठ्दो उदाहरण पनि दिइन्छ कि एउटा हात्तीले पाइला टेक्दाखेरि त्यो हात्तीको पाइलाले चाहिँ जमिनमा सतहमा लगाउने चापभन्दा एउटा सानी नानीले हिँडेको हिल जुत्ताको चाहिँ उनको चुचुरो, त्यो जुत्ताको हिल जुत्ताको पिकले चाहिँ हिलले चाहिँ लगाउने प्रेसर बढी हुन्छ भनिन्छ होइन।
हजुर हजुर हजुर
यो कुरा हाम्रो अघिको हाम्रो चापको चाहिँ डेफिनेसनबाट पनि बुझ्न सकिन्छ, किनकि हात्तीको पाइला त ठुलो हुन्छ होइन, त्यसको क्षेत्रफल धेरै हुन्छ, उसको वेट बढी भए पनि त्यो क्षेत्रफल बढीमा विस्तारित हुने हुनाले चाप कम पर्न जान्छ, जबकि हिल जुत्ताको एकै ठाउँमा पर्छ होइन।
हजुर हो हो हजुर हजुर
यो त भयो हामीले अब ठोस वस्तुहरूले दिनेमा प्रसारण हुने चापको कुरा गऱ्यौँ। अब चाप चाहिँ तपाईँको तरल वस्तुहरूमा पनि प्रसारण हुन्छ।
हजुर
अघि हामीले स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी हो कि स्केलर हो भनेर चर्चा गर्दाखेरि तपाईँले भन्नुभएको थियो कि चाप चाहिँ तपाईँको कुनै एक निश्चित दिशामा होइन कि सबै दिशामा फैलिएर लाग्छ होइन। एकतिरबाट तपाईँको फोर्स बल लगाइसकेपछि त्यो चाप चाहिँ सबै दिशामा अनुभव हुन्छ होइन।
हजुर हजुर स्पेसली तरलमा।
त्यो चाहिँ हामीले हजुर पानी र वायुमा यो बढी स्पष्टसँग देख्न सकिन्छ होइन। अब त्यसको हामी बढी चर्चा अब हामी गर्छौँ।
हजुर
अब जलीय चापको बारेमा चर्चा गरौँ। अघिसम्म हामीले किला ठोक्ने अथवा दाउराले बन्चरा चिर्ने त्यो चाहिँ हामीले ठोस वस्तुमा लाग्ने चापको कुरा गरेका थियौँ।
हजुर
जबकि तरल वस्तुमा यो चापको कुरा आउँदाखेरि चाहिँ मानव एउटा बेलुनमा हामीले पानी भर्यौँ होइन, अनि त्यसमा साना साना छिद्रहरू बनायौँ भने त त्यो बेलुनमा भरिएको पानी अनि माथिबाट चाहिँ त्यसलाई थिच्यौँ भने त्यो छिद्रहरूबाट पानी त सबैतिर बराबर तरिकाले जान्छ फोहराको रूपमा, यदि त्यो छिद्रहरू बराबर छन् भने होइन।
हजुर हो
अब यहाँनिर चाहिँ डाक्टर सबिन यसको बारेमा चाहिँ हामीले अघि तपाईँले भन्नुभएको थियो यो पास्कलको सिद्धान्तको बारेमा अलिकति भनिदिनुहोस्। यो जबकि तरल वस्तुहरूमा चाहिँ चापको कुरा आउँदा पास्कलको सिद्धान्तको कुरा आउँछ। हजुर
हुन्छ। सो जब हामी प्रेसरको कुरा गर्छौँ, पास्कल प्रिन्सिपल, पास्कलको सिद्धान्त एकदमै एकदमै महत्त्वपूर्ण हुन्छ। र यो किन हुन्छ त भन्दाखेरि धेरै धेरै प्र्याक्टिकल उदाहरणहरू हामी देख्न सकिन्छ जहाँ पास्कल प्रिन्सिपलले काम गरिरहेको हुन्छ।
सर्वप्रथम यो बुझ्नको लागि अघि विष्णुले भने जस्तै कुनै एउटा इन्क्लोज्ड लिक्विडलाई अथवा बन्द भाँडामा रहेको लिक्विडलाई कुनै एक ठाउँमा हामीले प्रेसर एप्लाई गऱ्यौँ भने त्यो प्रेसर चारैतिर ट्रान्समिट हुन्छ इक्वाली, होइन, तल माथि दायाँ बायाँ जताततै। यो उदाहरणमा पनि एउटा बेलुनमा चाहिँ हामीले सर्टेन प्रेसर कुनै कुनै पोइन्टबाट लगाइदियौँ भने त्यो प्रेसर जताततै फैलिन्छ भन्ने कुरा देखाउन खोजेको हो, होइन। अब उदाहरणको रूपमा एउटा उदाहरण यहाँ छ हाइड्रोलिक ब्रेक, होइन। हाइड्रोलिक ब्रेकले कसरी काम गर्छ त भन्दाखेरि यसमा चाहिँ दुईवटा यो चित्रमा देखाएको जस्तै यसमा चाहिँ दुईवटा पिस्टनहरूको मुख्य प्रयोग हुन्छ र त्यो दुईवटा पिस्टनभित्र जुन जुन सिलिन्डर हुन्छ त्यहाँ चाहिँ हाम्रो लिक्विड तरल पदार्थ हुन्छ र ब्रेकबाट हामीले लगाएको जुन जुन बल छ, खुट्टा ड्राइभरको खुट्टाले लगाएको बल, त्यसले जेनेरेट गर्ने प्रेसर जुन चाहिँ अलिकति ठुलो प्रेसर हुन्छ, किनभने त्यो पिस्टनको क्षेत्रफल यो सानो हुन्छ पिस्टन, त्यो खुट्टासँग जोडिएको अथवा ब्रेकसँग जोडिएको, र त्यो ठुलो प्रेसर जेनेरेट हुन्छ र त्यो प्रेसर लिक्विडको माध्यमबाट फैलिन्छ र कहाँ पुग्छ त भन्दाखेरि अर्को ठुलो एरिया भएको पिस्टन हुन्छ अर्को छेउमा र त्यति नै प्रेसर त्यहाँ जान्छ र त्यो ठुलो ठुलो पिस्टन जोडिएको ठाउँमा कति कति बल उत्पन्न भयो त भन्दाखेरि प्रेसर त त्यही ठुलो प्रेसर अगाडिको जति थियो त्यति नै आउने भयो, होइन, बराबर प्रेसर ट्रान्समिट हुन्छ जताततै। त्यो प्रेसर र यो ठुलो पिस्टनको एरिया त्यो दुईटा मल्टिप्लाई गर्दाखेरि टोटल फोर्स आउने भयो र त्यो ठुलो फोर्सले चाहिँ यो गुडिरहेको गाडीको पाङ्रालाई रोक्ने भयो। त्यो चाहिँ यसको एप्लिकेसन हो यहाँ।
हजुर, तपाईँले राम्रो एक्सप्लेन गर्नुभयो। एउटा सानो चाहिँ पिस्टनबाट तपाईँको विस्तारित भएको त्यो चाप चाहिँ त्यति नै रहन्छ, जसलाई चाहिँ अब ठुलो क्षेत्रफल भएको पिस्टनसँग जोडिँदाखेरि त्यो चाप विस्तारित हुन जान्छ र त्यसले चाहिँ तपाईँको पाङ्राहरूमा त्यति नै चापले थिच्ने हुनाले चाहिँ त्यसरी ब्रेक लाग्न जान्छ होइन।
हजुर हजुर हजुर
एउटा सानो खुट्टाले ड्राइभरले थिचेको ब्रेकले पनि चारवटै पाङ्रामा फैलिएर त्यसलाई रोक्न सक्ने क्षमता राख्छ होइन।
हजुर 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 हजुर।
यो
ड्राइभरको खुट्टाले दिएको चाप चाहिँ त्यसको एरिया घटाएर, त्यो पिस्टनको एरिया घटाएर बढाउन सक्ने भइयो हामीले, होइन।
हजुर हजुर हजुर
एकपटक चाप बढाएपछि त्यति नै चाप ट्रान्समिट हुन्छ जताततै।
सबैतिर हजुर
अनि फेरि चापबाट हामीले फोर्स निकाल्नको लागि एरियाले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ठुलो एरिया भएको पिस्टन राखिदिएपछि त्यहाँनिर ठुलो फोर्स जेनेरेट हुने भयो।
हो
त्यो एकदमै सामान्य छ, तर यसको एप्लिकेसन चाहिँ एकदमै ठुलो छ।
हजुर। यसको चाहिँ प्रयोग चाहिँ दैनिक जीवनमा ठुलो छ होइन।
हजुर
हामी सबैको जीवन यसमै निर्धारित छ भन्दा पनि हुन्छ ब्रेकले गर्दा होइन।
हजुर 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 हजुर
अब यो यहाँनिर एउटा उदाहरण यो पनि छ कि हाम्रो विज्ञान भनेको चाहिँ हाम्रो जीवनलाई सहज बनाउनु हो, सरल बनाउनु हो र हामीले सामान्य यन्त्रको कुरा पनि गर्छौँ। सामान्य यन्त्रले चाहिँ कुनै पनि हामीले लगाएका शक्तिहरूलाई होइन निश्चित दिशा अथवा अनुपात दिएर एउटा मेसिनको रूपमा काम गर्ने गर्छन् होइन। घिर्नीहरू भए, त्यस्तै गरी तपाईँको क्रोबारहरू होइन, उत्तोलकहरू, यस्ता चाहिँ सामान्य मसिनहरू चाहिँ दैनिक जीवनमा प्रयोग गरेर हामीले जीवनलाई सहज बनाउँछौँ।
हजुर। उत्तोलक भयो
र भौतिक विज्ञानको सबभन्दा सरल जीवनमा, दैनिक जीवनमा उपयोग हुने यस्ता सामान्य मसिनहरूमा यसको ठुलो उपयोग हुन्छ यी सिद्धान्तहरूको।
एकदम एकदम।
यिनै सिद्धान्तलाई प्रयोग गरेर यी सानादेखि लिएर जटिल जटिल मसिनहरू पनि यसरी नै बनाइएका हुन्छन्। र यस्तैमा एउटा अर्को छ उत्तोलकको तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
हाइड्रोलिक उत्तोलक किसिमले चाहिँ तपाईँको ठुला ठुला गाडीहरू अथवा कुनै कुनै ठुला ठुला फ्याक्ट्रीहरूमा ठुला ठुला सामानहरूलाई उचाल्नु पर्यो भने पनि अघिले हामीले भने जस्तै त्यही हाइड्रोलिक ब्रेककै सिद्धान्त प्रयोग हुन्छ होइन।
हजुर हजुर। एक्ज्याक्टली सेम प्रिन्सिपल छ यहाँ पनि, अगाडिकै हो।
हजुर हजुर, एउटा सानो पिस्टनबाट चाहिँ हामीले क्षेत्रफल घटाएर चाहिँ त्यहाँ
हजुर। प्रेसर, ठुलो प्रेसर।
ठुलो प्रेसर जेनेरेट गरिन्छ, जो चाहिँ ठुलो पिस्टनमा विस्तारित हुन्छ, जसले चाहिँ अनि ठुलो फोर्सको रूपमा त्यो त्यहाँ माथि रहेको वस्तुलाई उचाल्ने काम गर्छ होइन।
हजुर हजुर
अब अघि हामीले चाहिँ सलिड तपाईँको ठोस वस्तुमा भएको चापको कुरा गरेका थियौँ। अब तरल वस्तुमा लाग्ने चापको मापन चाहिँ तपाईँको त्यसरी चाहिँ फोर्स अपन एरिया जति जति त्यति सहज छैन यसलाई, किनकि त्यसमा तपाईँको त्यो तरल वस्तुको डेन्सिटी अनि त्यसपछि पृथ्वी सतहबाट होइन तपाईँको हाम्रो ग्राभिटी पनि त्यसमा अनुभव हुन्छ कति तल छ, यी सबै कुराहरू मिल्ने हुनाले यो तपाईँको फ्लुइड प्रेसरको बारेमा पनि अलिकति भनिदिनुहोस् न, विशेष गरी चाहिँ हाम्रो पानीमा होइन, जमिनभित्र भएको पोखरी अथवा समुद्रमा भएको प्रेसरको बारेमा।
हजुर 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 हजुर।
हजुर
यो तरलको प्रेसर बुझ्नको लागि चाहिँ फेरि हामी ग्राभिटेसन फोर्सतिर जानुपर्ने हुन्छ।
हजुर
जस्तो सम्झौँ कि एउटा ताल, होइन, ताल एउटा गहिरो ताल छ, तालमा भएको पानीलाई चाहिँ पृथ्वीको ग्राभिटेसनल फोर्सले चाहिँ आफूतिर तानिरहेको हुन्छ, होइन।
हजुर हजुर
त्यो कारणले तालको पिँधमा एउटा कुनै वस्तु छ भने
हजुर
त्यो वस्तुको सर्फेसभन्दा माथिको सबै पानी, त्यो वस्तुभन्दा माथि जति पनि पानी छ त्यसको प्रेसर चाहिँ त्यसमा पर्छ, त्यो माथि पर्छ होइन।
हजुर
त्योबाट यहाँ म के भन्न खोज्दैछु भने जति गहिरो छ पानी अथवा लिक्विड जति गहिरो छ त्यति नै प्रेसर बढ्दै जान्छ एउटा। अनि अर्को कुरा फेरि मैले के भने किन चाहिँ प्रेसर फेल हुन्छ भन्दाखेरि त्यो त्यहाँ सबै लिक्विड चाहिँ ग्राभिटेसनले गर्दाखेरि तलतिर जान खोजिरहेको हुन्छ अथवा तल तानिरहेको हुन्छ। त्यो नै प्रेसरको स्रोत भनेको त्यो नै हो होइन। अब त्यो कारणबाट के बुझिन्छ त भन्दाखेरि त्यो जुन वस्तु हामीले सोच्यौँ तालको पिँधमा भएको त्यो वस्तुभन्दा माथिको सबै पानी मैले जुन भने हो त्यो पानी अथवा त्यो तरल पदार्थ जे हो त्यसको घनत्वमा पनि त्यो प्रेसर भर पर्ने भयो। किनभने त्यसको घनत्व अथवा त्यसको टोटल मास कति छ भन्ने कुरा त्यसको डेन्सिटीमा डिपेन्ड गर्छ, घनत्वमा। र त्यो लिक्विडलाई चाहिँ पृथ्वीले कति बलले तान्यो भन्ने कुरा त्यसको घनत्व अथवा त्यसको टोटल मास कति छ त्यसमा भर पर्ने भएको कारणले गर्दाखेरि त्यो लिक्विडको डेन्सिटीमा पनि भर पर्ने भयो।
हजुर हजुर।
है।
अर्को चाहिँ तपाईँले भन्नुभयो हो लिक्विडको डेन्सिटी र यसको चाहिँ गहिराईमा होइन कति तल छ सतहबाट भन्दा त्यसमा भर पर्छ त्यो। तर विभिन्न चाहिँ त्यो तपाईँको कस्तो तालको चाहिँ रूप कस्तो छ अथवा कस्तो चाहिँ बनोट छ त्यसमा भर पर्दैन।
पर्दैन। अघि मैले भने जस्तो मुख्य भर पर्ने भनेको त्यो लिक्विडको डेन्सिटी कति छ र कति गहिरो छ, त्यति दुईटा कुरामा भर पर्छ होइन। भर पर्ने भनेको त्यति दुईटा कुरामा हो। त्यही भएर हाम्रो चाहिँ कन्भेन्सनल तरिका अनुसार हामीले pressure is proportional to rho जुन चाहिँ डेन्सिटी भयो टाइम्स एच भनेर लेख्न सकिन्छ र त्यो जी चाहिँ proportionality as a proportionality constant जस्तो सोच्न पनि सकिन्छ होइन। त्यही भएर pressure equals to H rho G त्यहाँबाट आउँछ।
हजुर, यो यसको डेफिनेसन चाहिँ यसरी हुन्छ।
भनेको सरल सरल तरिकामा बुझ्दाखेरि किन चाहिँ प्रेसर जस्तो एच रो र जीमा डिपेन्ड गर्ला त भनेर चाहिँ हामीले सोचियो भने हामीलाई थाहा छ कि जति गहिरो भयो उति बढी प्रेसर हुन्छ, त्यही भएर एच त्यहाँ आउने भयो। हामीलाई थाहा छ कि जति चाहिँ त्यो लिक्विड जति डेन्स भयो त्यति बढी प्रेसर हुन्छ होइन। अनि अर्को कुरा हामीलाई थाहा छ, अनि त्यो पृथ्वीको तल तान्ने बलको कारणले चाहिँ प्रेसर भएको हो होइन। हो, त्यो कुराको क्वान्टिफिकेसन जीमा छ होइन। त्यही भएर जस्तो एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु यदि जिरो हुँदो हो त, कुनै फोर्सै नहुँदो हो त प्रेसर पनि हुँदैन थियो। त्यो कारणले चाहिँ सरसर्ती हेर्दाखेरि बुझ्न सजिलो नै छ यो रो जी एच।
हजुर, यहाँनिर एच भनेको हाइट नै हो। यो एक्सिलरेसनकै चाहिँ तपाईँको फ्लुइडमा यो उसकै त्यसैबाट निर्धारित हुन्छ होइन। तपाईँको जो पृथ्वीले तान्ने कुरा त्यही नै हो, त्यसको मास भनेको त्यो वाटर त्यही नै हो। त्यो तपाईँको घनत्व, किनकि मासमा पनि भर पर्ने हुनाले धेरै मास भएपछि धेरै घनत्व हुन्छ होइन। फ्लुइडमा चाहिँ तपाईँको यसरी चाहिँ यो सिद्धान्त लागू हुन्छ होइन। हजुर, अब
एकदमै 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 कम डेन्सिटीको यदि लिक्विड हो भने त्यसको प्रेसर कम हुन्छ।
हजुर, जस्तै मानव बाफको प्रेसर पानीभन्दा चाहिँ उति नै चाहिँ क्षेत्रफलमा छ भने कम हुन्छ होइन।
होइन त? एकदम कम हुन्छ।
हजुर, त्यसरी बुझ्न सकिन्छ। जति चाहिँ घनत्व बढी भयो त्यति हुन्छ। अब यसरी हामीले सामान्य जीवनमा देखिने भनेको पानी र मर्करी पाराको कुरा पनि हो होइन। अब त्यो हामीले थर्मोमिटरहरूमा पनि देख्छौँ, त्यो चर्चा पनि हामी गरौँला। यसरी चाहिँ फ्लुइड प्रेसरको कुरा आउँछ होइन। अब हामी अर्को चाहिँ तपाईँले अघि भन्नुभयो फ्लुइड प्रेसरको र डेन्सिटीको कुरा गऱ्यौँ। यी सबै कुराहरूको चर्चा गर्दै गर्दा चाहिँ एउटा चाहिँ कुनै वस्तुहरू डुब्छन्, कुनै वस्तुहरू डुब्दैनन् होइन। जस्तै हाम्रो उदाहरणमा पनि हामीले चाहिँ तपाईँको कुनै पानीको पोखरीमा एउटा ढुङ्गा फाल्यौँ भने एकदमै बलका साथ फाल्यौँ भने पहिलोचोटि त फ्लोट के ठोकेर उछिटेला, तर फेरि त डुब्छ नै त्यो होइन। तपाईँको त्यो डुब्छ। जबकि हाम्रो डुङ्गाहरू अथवा कुनै पनि प्वाखहरू अथवा कागजकै डुङ्गा बनाए पनि जसको क्षेत्रफल अलिक बढी हुन्छ त्यो डुब्दैन होइन। अब यो कुन कुराहरू चाहिँ कुन वस्तु पानीमा डुब्छ र कुन वस्तु डुब्दैन भन्ने कुराहरूलाई व्याख्या गर्नलाई चाहिँ तपाईँको आर्किमिडिजले एउटा सिद्धान्त प्रतिपादन गरेका थिए होइन। यसमा के के कुरामा भर पर्छ अलिकति प्रकाश पारिदिनुहोस् न डाक्टर साहब।
यो कुन वस्तु पानीमा डुब्छ र कुन वस्तु पानीमा डुब्दैन भन्ने बुझ्नको लागि सुरुमा चाहिँ यदि त्यो वस्तुको आकार अथवा हुन्छ नि त्यो वस्तुलाई चाहिँ कुनै विशेष तरिकाले बनाइएको छैन, जस्तो उदाहरणको लागि त्यो वस्तुभित्र चाहिँ खोक्रो केही चिज छैन, त्यसको एउटा सामान्य किसिमको चाहिँ त्यो वस्तु छ, कुनै कुनै भित्र खोक्रोहरू पैदा गरिएको छैन भने चाहिँ ढुङ्गा मानौँ होइन, भने चाहिँ त्यो तरल पदार्थको डेन्सिटी भन्दा होइन त्यसको घनत्वभन्दा त्यो अब जुन चिजलाई हामीले त्यो तरल पदार्थमा हाल्न खोजिएको छ त्यसको घनत्व कम भयो भने मात्रै त्यो तैरिन्छ, नत्र तैरिँदैन।
हजुर, मानव ढुङ्गा भनौँ अथवा हजुर घनत्वभन्दा, हजुर हजुर।
यो एकदमै एकदम सामान्य अर्थमा है।
हजुर, ए अघि हामीले अघिको डेफिनेसन ब्याक जाँदा चाहिँ क्षेत्रफल, बल र क्षेत्रफलको कुरा आउँछ होइन। यदि सतहको क्षेत्रफल कुनै पनि पानीलाई अथवा कुनै पनि तरल वस्तुलाई छुने सतहको क्षेत्रफल ठुलो भएपछि त तपाईँको त्यसको हजुर
हजुर, होइन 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 होइन, मैले के भन्न खोजेको भने अहिले त्यसको सतहको क्षेत्रफलको बारेमा नि केही कुरा नगरौँ होइन। सामान्य अवस्थाको एउटा कुनै वस्तु छ, कुनै त्यो भित्र चाहिँ कुनै चाहिँ खाली भोल्युम अथवा खोक्रो कुनै एरिया छैन, रिजन छैन भित्र भने सामान्यतया चाहिँ जति सर्फेस एरिया जति भए पनि
हजुर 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 हजुर
मुख्य कुरा केले डिटरमाइन गर्छ त कुनै वस्तु पानीमा तैरिन्छ कि तैरिँदैन भन्ने कुरा चाहिँ त्यसको डेन्सिटी नै हो,
घनत्व, हजुर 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 हजुर
घनत्व नै हो है। अब लिक्विडको घनत्वभन्दा कम कुनै वस्तुको छ भने त्यो तैरिहाल्छ, लिक्विडको घनत्वभन्दा बढी छ भने
हजुर हजुर हजुर
अब विशेष तरिकाले चाहिँ विशेष आकारको बनायो भने जुन कुरा हामी अहिले कुरा गर्छौँ आर्किमिडिज प्रिन्सिपलमा, त्यो भयो भने तैरिन्छ नत्र तैरिँदैन होइन।
हजुर हजुर हजुर
त्यसमा मैले के विशेष आकार भनेर मैले अघिदेखि किन किन इम्फेसिस गरिरहेको छु भने आर्किमिडिजको प्रिन्सिपलले के भन्छ भने कुनै वस्तुलाई आंशिक अथवा पूर्ण रूपमा कुनै लिक्विडमा राख्दाखेरि, कुनै तरलमा राख्दाखेरि होइन,
हजुर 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 हजुर
अथवा सबभन्दा पहिला के कुरा गरौँ भने कुनै पनि वस्तुलाई तरलमा राख्दाखेरि त्यो तरलले चाहिँ त्यो वस्तुलाई चाहिँ उतार्न खोज्छ जहिले पनि होइन।
हजुर हजुर
त्यो यदि त्यो चिज डुबिरहेको छ भने पनि त्यो तरलको चाहिँ त्यसलाई उतार्न खोज्ने एक किसिमको चाहिँ अपथ्रस्ट भन्छौँ हामी, माथितिर लगाएको बल त्यहाँ हुन्छ नै, जहिले पनि हुन्छ त्यो होइन।
ऊर्ध्व चाप, हजुर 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 हजुर
तर क्वेसन के हो त भन्दाखेरि त्यो तरल पदार्थले त्यो वस्तुलाई उतार्नको लागि लगाएको बल चाहिँ उतार्न चाहिँ सफिसियन्ट छ कि छैन भन्ने कुरा क्वेसन हो है।
हजुर हजुर
आर्किमिडिजको प्रिन्सिपलले के भन्छ त भन्दाखेरि तरलले जहिले पनि ऊर्ध्वचाप लगाउँछ होइन, र त्यो ऊर्ध्वचाप चाहिँ कति हुन्छ त भन्दाखेरि त्यो तरललाई जति जति तरल डिस्प्लेस भएको छ त्यहाँ राख्दाखेरि त्यसको वेट बराबरको ऊर्ध्वचाप लगाउँछ, त्यो चाहिँ आर्किमिडिज सिद्धान्त हो होइन।
हजुर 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 हजुर
अनि हो त्यो डिस्प्लेस गरेको तरलको वेट चाहिँ त्यो वस्तुको वेटसँग बराबर अथवा बढी भयो भने चाहिँ तैरिन्छ।
हजुर
त्यो चाहिँ यहाँ बायोन्सीको प्रिन्सिपल भयो, प्लवनको सिद्धान्त।
हजुर। तपाईँले प्लवनको सिद्धान्त र आर्किमिडिजको सिद्धान्तको बारेमा भन्नुभयो, व्याख्या गर्नुभयो हो।
हजुर
तपाईँले भने जस्तै विस्थापित तरलको तौल चाहिँ उत्रिने वस्तुको तौलसँग बराबर भयो भने त्यो चाहिँ तपाईँको तैरिन्छ होइन। यदि विस्थापित तौल चाहिँ त्योभन्दा कम भयो भने चाहिँ त्यो डुब्छ।
हजुर
त्यो भनेपछि अभियसली त्यसको घनत्व बढी छ भने त्यो कुरा डुब्छ। जुन कुराको चाहिँ घनत्व कम छ, जसमा चाहिँ तपाईँको पिण्ड कम छ होइन, त्यो चाहिँ तैरिन्छ।
हजुर
सामान्यतया खोक्रो भएको वस्तु अथवा सिलिन्डरहरू, बेलुनहरू भए, ट्युबहरू भए, यस्ता कुराहरूभित्र हावा हुन्छ, त्यसको घनत्व कम हुन्छ, त्यही तैरिने सम्भावना हुन्छ होइन।
हो
त्यसरी नै चाहिँ तपाईँको लाइफ ज्याकेटहरू, हजुर ओभरअल, हजुर हजुर हो, त्यो पुरै चाहिँ त्यसले ओगटेको पुरै घन त्यसको त्यो भोल्युममा होइन चाहिँ त्यो ओभरअल डेन्सिटी चाहिँ कम हुन्छ, किनकि भोल्युममा चाहिँ त्यो कन्टेन्ट कम भएको हुनाले होइन, मास कम भएको हुनाले।
हो ओभरअल घनत्व भनौँ न, ओभरअल घनत्व। हजुर हजुर भोल्युम। हजुर हजुर।
अब तपाईँले अघि यो व्याख्या गर्नुभएको कुराको पछाडि एउटा रोचक कथा पनि छ। यो आर्किमिडिजको सिद्धान्त भन्नुको कारण चाहिँ यो ग्रिकका वैज्ञानिक धेरै ईसापूर्वमै थिए उनको नाम चाहिँ आर्किमिडिज थियो। भनिन्छ कि उनलाई यो कुराले धेरै दिनदेखि उनको दिमागमा खेलिरहेको थियो कि पानीमा तरल वस्तुमा फाल्दाखेरि कुनै वस्तु तैरिन्छन्, कुनै वस्तु डुब्छन्, किन डुब्छन् र किन तैरिन्छन्, उनले अब त्यतिखेर चाहिँ त्यो कुरा प्रतिपादित गर्न सकिरहेका थिएनन् र यो सोचेर उनको दिनमा धेरै दिन उनले सोचिरहेका थिए it seems. अनि एक दिन चाहिँ उनी नुहाउन भनेर बाथ टब भनिन्छ होइन, एउटा नुहाउने चाहिँ तपाईँको सानो पोखरी जस्तो एउटा काठको पोखरी जस्तो बनाइएको, त्यहाँभित्र चाहिँ उनी एक दिन नुहाउन भनेर गएका थिए। यही कुरा सोच्दै गर्दा चाहिँ उनको आफ्नो तल्लो शरीर जब पानीमा डुब्यो, त्यो पानी भरिएको थियो त्यो टबमा त्यो दिन, र त्यति नै अनि पानी चाहिँ त्यो वरिपरि विस्थापित भयो। अनि उनले एकछिन यसो हेर्दाखेरि चाहिँ आफ्नो शरीरको चाहिँ जति चाहिँ क्षेत्रफल, जति चाहिँ सतह त्यो घन होइन तपाईँको भोल्युम, त्यति नै उनले डिस्प्लेस भएको देखे अरे। उनलाई अचानक चाहिँ त्यो विचार आयो अरे के, त्यस्तो मोमेन्टलाई चाहिँ विज्ञानमा युरोका मोमेन्ट भन्छ होइन, युरेका, मैले पत्ता लाएँ भनेर चाहिँ तपाईँको अचानक चाहिँ भनिन्छ। अब कथामा भनिन्छ कि उनले चाहिँ कपडै समेत लाउन बिर्सिएर चाहिँ सडकमा दौडेका थिए अरे कि, मैले थाहा पाएँ थाहा पाएँ भन्दै होइन। अब त्यो वैज्ञानिकहरूको एउटा धुन हुन्छ, आफ्नै सोचमा जान्छन् होइन। यो अब यो कथा भयो या भएन भन्ने कुरा चाहिँ त्यति गौण नै छ, तर आर्किमिडिजले यो कुरा यो सिद्धान्तलाई प्रतिपादित गरेको हुनाले उनकै नामको पछाडि छ यो। र अघि डाक्टर सबिनले भन्नुभयो जस्तै यो सिद्धान्तले नै कुनै पनि वस्तु चाहिँ तरल पदार्थमा डुब्छ या तैरिन्छ भन्ने कुरा निर्धारण गर्छ होइन। यसले आफ्नो पिण्ड, आफ्नो भोल्युम जति नै चाहिँ तपाईँको तरललाई विस्थापित गर्न सक्यो भने मात्रै तैरिन्छ होइन।
आफ्नो आफ्नो तौल जति छ त्यति तौल बराबरको लिक्विडलाई डिस्प्लेस गरेपछि उत्रिन्छ।
हजुर हजुर हजुर। अब यही सिद्धान्त चाहिँ ठुला ठुला डुङ्गाहरू होइन, पानी जहाजहरू बनाउनमा पनि, पानी जहाजमा पनि यो कुरा लागू हुन्छ होइन। उनीहरू पानीमा नडुब्नुको कारण उनीहरूले आफ्नो तौलभन्दा बढी पानीलाई विस्थापित गरिदिन्छन् होइन।
हजुर,
हजुर
त्यही त, त्यो सेन्समा हेर्दाखेरि यदि वाटरको डेन्सिटी हामीले कुनै तरिकाबाट बढाउन सकियो भने पौडी खेल्न धेरै नै सजिलो हुन्छ।
हजुर हजुर। हो हजुर
किनभने डिस्प्लेस गरेको लिक्विडको तौलको कुरा छ यहाँ, होइन?
हजुर
अब हामी अब जस्तो यति चुपो लाएर पानीमा हामी सपोज सुत्दाखेरि सुत्यौँ अरे सपोज, र यदि तैरिनु छ भने हामीले आफ्नो तौल बराबरको लिक्विडको तौल भनौँ न, त्यति डिस्प्लेस गर्नु पर्यो, होइन?
हजुर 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 हजुर
अब हाम्रो शरीरको डेन्सिटी फिक्स छ सपोज, होइन भने अब यदि लिक्विडको डेन्सिटी बढाउन सकियो भने अलिकति थोरै लिक्विड डिस्प्लेस गर्दाखेरि पनि तौल चाहिँ बराबर हुनसक्छ।
हजुर हजुर।
त्यही भएर सल्टी वाटरमा पौडी खेल्न सजिलो हुन्छ पनि भनिन्छ।
हो, सही भन्नु। हजुर हजुर
हुन त मैले खासै त्यो डिफ्रेन्स छुट्याउन सकिनँ, तैपनि।
हजुर हजुर। हो, होइन, भनिन्छ मृत सागर चाहिँ एउटा मृत सागर भन्ने छ होइन, त जहाँ चाहिँ तपाईँको मृत सागर भने कसैले त्यसलाई मारेको होइन कि त्यसमा चाहिँ यति धेरै चाहिँ तपाईँको नुनको मात्रा छ कि त्यहाँ कुनै पनि जीवहरू चाहिँ बाँच्न सक्दैनन् होइन।
हजुर
त्यो मृत सागरमा भनिन्छ कि तपाईँ जानुभयो भने तैरिन एकदम सहज हुन्छ। हुन त अब हामीहरू, म व्यक्तिगत रूपमा त गएको छैन, तर तपाईँले अघि भन्नुभयो जस्तै मृत सागरमा पानीको घनत्व बढी छ किनकि त्यहाँ धेरै नुन भएको हुनाले मान्छेहरू आरामसँग त्यहाँ चाहिँ सजिलैसँग तैरिन सक्छन्।
हजुर हजुर
यसबाहेक पनि हामीले चाहिँ कुनै ट्युब अथवा लाइफ ज्याकेटको प्रयोग गऱ्यौँ भने होइन, हाम्रो शरीरसँग मिलेको त्यो हाम्रो भोल्युम बढ्न जान्छ होइन, त्यसको इक्वल एमाउन्टमा हामीले डिस्प्लेस पान गर्न सक्ने हुनाले हामी डुब्दैनौँ होइन।
हजुर
लाइफ ज्याकेटहरूले त्यसरी मद्दत गर्छ।
हजुर हजुर। लाइफ ज्याकेटले, हजुर हजुर, त्यही त, हाम्रो भोल्युम चाहिँ एकदमै बढाउने भयो लाइफ ज्याकेटले, होइन?
अब यसरी भन्नुहोस्। हजुर हजुर हजुर
तर हाम्रो तौल चाहिँ नबढाउने भयो क्या, टोटल मास भनौँ, होइन?
हजुर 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 हजुर। लाइफ ज्याकेट मात्रै होइन, कहिलेकाहीँ बाढी आँधीबेरी आएको बेलामा कुनै ठुलो रुखको मुढाहरू पनि बगेर आउँछन् होइन, बाढी पहिरोमा मान्छेहरू त्यसबाटै समातेर कति बचेका उदाहरणहरू पनि छन् होइन।
अनि त्यो हजुर,
त्यहाँनिर पनि यो सिद्धान्त लागु हुन्छ कि तपाईँको सुकेको मुढामा चाहिँ तपाईँको हल्का हुन्छ होइन, त्यसले धेरै पानीलाई विस्थापित गरिदिन्छ र त्यसलाई समात्यौँ भने हामी पनि त्योसँग जोडिनु गएको हुनाले हामी पनि बच्ने सम्भावना, तैरिने सम्भावना हुन्छ होइन।
हो हो, एकदम,
हजुर। अब यसरी चाहिँ यो हामी देख्यौँ कसरी हाम्रो दिनानुदिन रूपमा प्रयोग हुने कुराहरूमा पनि यो सिद्धान्तहरू प्रयोग हुन्छन्। हामीले थाहा पाऊँ नपाऊँ, गणितीय रूपमा यसको व्याख्या गर्न सकौँ या नसकौँ, विज्ञान हाम्रो वरिपरि सधैँ भइरहेकै हुन्छ र यसलाई हामीले बुझ्न सक्यौँ र व्यवहारिक रूपमा उतार्न सक्यौँ भने हाम्रो जीवनलाई सहज बनाउन सकिन्छ होइन। यो कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ।
हो
अब चापको कुरा गर्दै गर्दा चाहिँ अर्को एउटा एकदमै आँखाले नदेखिने तर हामीले सधैँ अनुभव गर्ने एउटा वायुमण्डलीय चाप पनि हो होइन।
हो।
यसलाई कसरी व्याख्या गर्नुहुन्छ त डाक्टर सबिन, वायुमण्डलीय चाप?
वायुमण्डलीय चाप तपाईँले भने जस्तै हामीले अनुभव नगरे पनि हुन्छ र वास्तवमा भन्नुपर्दा यसको म्याग्निच्युड यो एकदमै ठुलो हुन्छ वायुमण्डलीय प्रेसर, होइन?
हजुर हजुर
यो प्रेसर भनेको अघि मैले तालको पानीले दिने प्रेसर भनेको थिएँ नि, तालको पिँधमा, त्यस्तै हो यो पनि।
हजुर हजुर।
किनभने अब पृथ्वीको सर्फेस, पृथ्वीको सतहभन्दा धेरै माथिसम्म वायु छ, हावा छ, र अघि भने जस्तै फेरि त्यो हावालाई पनि पृथ्वीको ग्राभिटेसनल पुल, ग्राभिटेसनल फोर्सले तलतिर तानिरहेको हुन्छ।
वायुमण्डल छ। हजुर हजुर
त्यही कारणले गर्दाखेरि जस्तो हाम्रो शरीरभन्दा माथि, धेरै माथि, कति किलोमिटर, सयौँ कति माथि, धेरै माथिसम्म हावा हुन्छ हो, त्यसको सबै प्रेसर हाम्रो टाउकोमा परिरहेको हुन्छ अथवा हाम्रो शरीरको सबै भागहरूमा चाहिँ चारैतिरबाट त्यो प्रेसर परिरहेको हुन्छ।
हजुर। 1000 किलोमिटरसम्म भन्छन्। हजुर हजुर
त्यो नै वायुमण्डलीय प्रेसर हो।
हजुर। अब समुद्री सतहको चाहिँ वायुमण्डलीय प्रेसरलाई चाहिँ सामान्यतः स्ट्यान्डर्ड प्रेसर अथवा एक एटमोस्फेरिक प्रेसर भनिन्छ होइन, त्यसको बारेमा अलिकति वैज्ञानिक रूपमा भनिदिनुहोस् न व्याख्या।
हो हो, त्यही त। अघि मैले भने जस्तै वायुमण्डलीय प्रेसर भनेको हामी कुनै ठाउँमा उभियौँ, त्योभन्दा माथि कति हावा छ त्यसले दिने प्रेसर भने।
हजुर
त्यही भएर कुनै हामी डाँडाको टुप्पा गएर उभियौँ भने र समुद्री सतहमा गएर उभियौँ भने दुईवटा केसलाई तुलना गर्दाखेरि डाँडाको टुप्पामा गएर उभिँदाखेरि त हाम्रो टाउको माथि त कम हावा हुने भयो नि त समुद्रको सतहमा उभिँदाको तुलनामा, होइन?
हजुर
किनभने वायुमण्डलको टोटल उचाइ 1000 किलोमिटर यदि हामीले मान्यौँ भने
हजुर
त्यो कारणले गर्दाखेरि समुद्री सतहमा सबभन्दा बढी हुन्छ एटमोस्फेरिक प्रेसर, वायुमण्डलीय प्रेसर, र त्यसलाई रेफरेन्स मानिन्छ हामीले एटमोस्फेरिक प्रेसरको लागि।
हजुर हजुर। त्यसकै आधारमा अरू प्रेसर निर्धारण गरिन्छ।
र समुद्री, हजुर हजुर, र समुद्री सतहमा वायुमण्डलीय प्रेसर, होइन त?
हजुर हजुर।
अब एउटा हजुर
त्यसलाई हजुर, यसको मापनको चाहिँ ब्यारोमिटर मैले तपाईँलाई रोक्नु खोजेँ होइन, ब्यारोमिटरलाई प्रयोग गरिन्छ होइन, जसमा पारोको चाहिँ प्रयोग गरिन्छ, जसको सैद्धान्तिक डेफिनेसन चाहिँ त्यहीबाट आउँछ होइन।
हजुर हजुर
तपाईँले सुन्नुभएको होला यति एमएम मर्करी, यति एमएम एचजी भनेर चाहिँ यसको प्रेसर सामान्यतया हामी भन्छौँ होइन।
हजुर।
त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, यो कसरी चाहिँ निर्माण।
यो वायुमण्डलीय प्रेसरलाई मेजर गर्ने एउटा उपाय भनेको यही सिम्पल मर्करी कोलुमबाट मेजर गर्ने हो होइन।
हजुर
जस्तै यो चित्रमा देखाए जस्तै अब के हुन्छ त भन्दाखेरि अब वायुमण्डलीय प्रेसरले जस्तै यो चित्रमा हेर्नु मर्करी छ एउटा फराकिलो भाँडोमा होइन, अनि अर्को टेस्ट ट्युब छ घोप्ट्याएर राखेको, त्यहाँभित्र पनि मर्करी छ होइन।
हजुर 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 हजुर
अनि वायुमण्डलीय प्रेसरले त्यो ठुलो भाँडोमा राखेको मर्करीको सतहमा एक किसिमको चाहिँ प्रेसर फोर्स लगाइरहेको हुन्छ, प्रेसर लगाइरहेको हुन्छ भनौँ, त्यसले त्यसलाई तल ठेलिरहेको हुन्छ होइन।
हजुर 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 हजुर
अनि त्यो कारणले गर्दाखेरि यो टेस्ट ट्युबमा चाहिँ
हजुर
त्यसरी यो मर्करी अडिएर बसिरहेको हुन्छ होइन।
हजुर
र यो भन्दै गर्दा के थप्न सकिन्छ त यसमा भन्दाखेरि वायुमण्डलीय प्रेसर जति बढी छ त्यति अल्को मर्करी कोलुम चाहिँ टेस्ट ट्युबमा थाम्न सक्ने भयो होइन।
हजुर हजुर हजुर
त्यही भएर समुद्री सतहमा चाहिँ 760 मिलिमिटर बराबरको चाहिँ हुन्छ त्यो उचाइ, टेस्ट ट्युबभित्र मर्करीको उचाइ। र हामी जति माथि जाँदै गयो त्यति घट्दै जान्छ।
हजुर
र यदि चाहिँ जब वायुमण्डलको चाहिँ इन्डमा पुग्छौँ हामी, जहाँभन्दा माथि हावै छैन, त्यहीँ गएर यही यो सेटअपलाई त्यहाँ लगेर राख्यो भने यो हाइट चाहिँ जिरो हुन्छ।
हजुर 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 एकदमै हजुर। अब यो चाहिँ तपाईँको सुरुमा अघि मैले भन्यो, हामीले यो सामान्यतया प्रेसर यो अनुभव गर्न गाह्रो हुन्छ र यसलाई मापन गर्नलाई यो ब्यारोमिटरको अवधारणा आएको थियो होइन। तपाईँले भन्नुभयो जस्तै एउटा सतहमा चाहिँ पहिला तपाईँको पानी छ होइन, तपाईँको त्यसमा चाहिँ मर्करी राखिएको हुन्छ र एउटा 1 मिटर लामो चाहिँ छडीमा तपाईँको मर्करी भर्दै जाँदाखेरि चाहिँ तपाईँको ब्यारोमिटरमा होइन कति प्रेसर भयो त्यसमा चाहिँ त्यसको आधारमा चाहिँ त्यो ब्यारोमिटर निर्धारण गरिएको हो होइन।
हजुर हजुर
हजुर, अनि त्यसरी चाहिँ यो सिद्धान्त चाहिँ यसरी चाहिँ ब्यारोमिटरको निर्माण गरिएको हो। र त्यो चाहिँ सामान्यतया उल्टो त्यो 1 मिटरको चाहिँ तपाईँको ट्युबलाई पारो भरेर चाहिँ उल्टो अर्को मर्करी भएकै भाँडोमा चाहिँ घोप्ट्याउँदाखेरि त्यसको उचाइ चाहिँ 700 समुद्री सतहमा, हजुर समुद्री सतहमा यदि हामी जाने हो भने चाहिँ 760 चाहिँ मिटरमा गएर त्यो रोकिन जान्छ होइन।
60। हजुर हजुर।
त्यसरी चाहिँ यो हुन्छ होइन।
र त्यसको उचाइले चाहिँ एटमोस्फेरिक प्रेसरको मापन दिन्छ।
हजुर हजुर
अब त्यसको उचाइ घट्दै जानु भनेको एटमोस्फेरिक प्रेसर घट्दै जानु हो। अघि मैले उदाहरण भने जस्तै जति माथि गयो, जस्तै डाँडोको टुप्पामा गयो भने त्यो 760 एमएमबाट घटेर 750 740 एमएम हुन सक्ला।
हजुर। अघि तपाईँले भन्नुभएको थियो कि जसले हामी डाँडाको टुप्पामा गयौँ भने होइन समुद्री सतहभन्दा चाहिँ तपाईँको त्यहाँ चाहिँ चाप कम हुने गर्छ होइन। अब यो कुराहरू चाहिँ तपाईँको हाम्रो वायुमण्डलमा विस्तारित हुने हावाहरू होइन, तपाईँको कुनै पनि समुद्रको छेउमा अथवा भनौँ खोलाको छेउमा अथवा कुनै पोखरीको छेउमा र डाँडाको टुप्पामा होइन हामीले हावा बहेको महसुस गर्छौँ होइन। यो चाहिँ तपाईँको यो सबै कुराहरू पनि यो हाम्रो वायुमण्डलमा अथवा कुनै पनि डाँडाकाँडामा अथवा कहीँ पनि हावा वायु नै कसरी प्रसारण हुन्छ भन्ने कुरा पनि यो धेरै कुरा चाप र सूर्यको तापमा भर पर्छ होइन। अहिले हामीलाई थाहै छ पानीको सूर्यको ताप चाहिँ तपाईँको पानीमा अथवा कुनै पनि वायुमा पऱ्यो भने त्यसले तताउँछ र एउटा किसिमको बाफ बनाएर माथि माथि उड्न थाल्छ, किनकि बाफ चाहिँ तपाईँको घनत्व कम हुने हुनाले होइन फैलिँदै जान्छ।
हलुङ्गो हुन्छ।
हजुर, कुनै पनि वस्तुलाई ततायो भने हामीले त्यसमा ताप लगायौँ भने त्यो त त्यसरी नै चाहिँ तपाईँको समुद्रको छेउछाउ अथवा कुनै खोला पोखरीको छेउछाउ चाहिँ होइन त्यो पानीको आर्द्रता चाहिँ त्यो तपाईँ तापमा तातेर माथि जान्छ। त्यसरी चाहिँ अनि तपाईँको माथि डाँडामाथि भएको चिसो हावा चाहिँ तल बहन थाल्छ होइन। यसरी चाहिँ विभिन्न किसिमको वायुमण्डलको चाहिँ हावाको दिशा चाहिँ कताबाट कता बहन्छ भन्ने कुराहरू पनि यो चापमा र तापमा भर पर्छ होइन।
हो,
हजुर, अब यसका अरू दैनिक जीवनमा चाहिँ एकदमै हामीले अघि हामीले सामान्य मेसिनको कुरा गरेका थियौँ, सामान्य मेसिनहरू बनाउन सकिन्छन् यस्ता सिद्धान्तहरूलाई प्रयोग गरेर होइन।
एकदम हो।
यो चापको सिद्धान्त र यो तपाईँको वायुमण्डलीय चापको सिद्धान्तलाई प्रयोग गरेर चाहिँ तपाईँको हामीले दैनिक उपभोगको रूपमा देखिने भनेको एउटा चाहिँ हावा भर्ने बलमा अथवा साइकलमा अथवा गाडीमा हावा भर्ने पम्पदेखि लिएर अर्को पानीको तान्ने बोरिङ पम्पमा यो प्रयोग हुन्छ होइन।
हजुर
यसको बारेमा अलिकति तपाईँ व्याख्या गरिदिनुहोस् न डाक्टर सबिन, कसरी प्रयोग हुन्छ त यो सिद्धान्त?
हजुर। यसको एकदमै छोटो व्याख्या गर्न चाहन्छु म, किनभने डिटेलमा व्याख्याहरू यहाँ पनि लेखिएको छ, त्यो हेर्न सकिन्छ।
हजुर
यहाँनिर एउटा कुरा के भन्न चाहन्छु भने जस्तो तरल पदार्थको प्रेसरको कुरा गऱ्यौँ हामीले अघि, आर्किमिडिजको सिद्धान्तको पनि कुरा गऱ्यौँ।
हजुर
जस्तो कुनै एउटा तरल पदार्थ छ र त्यसको माथि वायुमण्डल छ भने त्यसले तरल पदार्थमा प्रेसर लगाएको हुने भयो होइन।
हजुर
र त्यो प्रेसर चाहिँ त्यो तरल पदार्थभित्र जताततै फैलिएको हुन्छ, जुनसुकै पोइन्टमा पनि त्यो प्रेसर हुन्छ।
र त्यो तरल पदार्थलाई, त्यो तरल पदार्थले कतै चाहिँ एउटा भ्याकुम अथवा शून्य ठाउँ पायो भने त्यतातिर जान्छ क्या। किन त भन्दाखेरि यो एकदम प्रेसरमा छ, जुनसुकै पोइन्टमा त्यो तरलको जुनसुकै मलिक्युल पनि एउटा प्रेसर थेगेर बसिरहेको छ, होइन?
हजुर हजुर
त्यो कारणले प्रेसर नभएको, जस्तो भ्याकुममा त प्रेसर हुँदैन, होइन?
हजुर हजुर
कुनै प्रेसर नभएको रिजन क्रिएट गर्न हामीले सक्यौँ भने त्यो लिक्विड त्यतातिर गइहाल्छ, होइन?
हजुर हजुर हजुर
हो, यहाँ चाहिँ यो पम्पको प्रिन्सिपल चाहिँ त्यही हो।
हजुर
त्यो लिक्विड चाहिँ अलरेडी प्रेसरमा छ, होइन?
हजुर हजुर
र यो पम्पले के गर्छ त भन्दाखेरि यो पम्पको पिस्टन माथि सरेपछि त्यहाँ चाहिँ एउटा भ्याकुम बन्छ, किनभने केही पनि छैन त्यहाँ, होइन?
शून्य सृजना हुन्छ। हजुर,
शून्यता सृजना हुन्छ र यो लिक्विड अलरेडी एकदम प्रेसरमा भएको हुनाले गर्दाखेरि त्यतातिर अटोमेटिकल्ली जान्छ।
माथि जान्छ।
प्रिन्सिपल चाहिँ त्यही हो, म त्यहाँ त्यति भन्न चाहन्छु।
हजुर हजुर। विभिन्न भल्भहरू प्रयोग गरेर यो वायुमण्डलीय चापले चाहिँ जुन होइन तपाईँ हामीले चाहिँ शून्यता क्रिएट गर्न सक्यो भने त्यतातिर चाहिँ त्यो प्रेसरबाट फ्लो हुन्छ होइन।
हजुर,
तपाईँको त्यसरी पानीमा चाहिँ बोरिङ पम्प प्रयोग गरेर पानी निकाल्न सकिन्छ र हावाको पम्प प्रयोग गरेर वरिपरिको हावा लिएर बलहरू अथवा साइकल भर्न सकिन्छ होइन।
हो,
अघि मैले भने जस्तै यो तपाईँको यो चाहिँ तपाईँको ताप होस् या चाप होस्, यो जहिले पनि चाहिँ बडीबाट तलतिर नै फ्लो हुन्छ होइन, हायरबाट लोवरतिर नै यो किसिमको सिद्धान्त नै हो होइन।
हजुर, एकदम एकदम, हो हो। त्यो सेन्समा पनि अब यसलाई भन्न सकियो, यता जहाँनिर भ्याकुम प्रड्युस भएको छ त्यहाँ जिरो प्रेसर भयो, अरू ठाउँमा प्रेसर हाई छ, त्यही भएर हाई प्रेसरबाट लो प्रेसरमा लिक्विड चाहिँ फ्लो हुन खोज्यो त्यहाँबाट भने जस्तो त्यो तरिकाबाट पनि बुझ्न सकिन्छ।
हजुर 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 हजुर। यस्तै कुराहरू चाहिँ यो हाम्रो वायुको प्रसारण हुने पनि यस्तै कुरामा भर पर्छ होइन। कुनै ठाउँ तातियो भने त्यहाँको हावा माथि उठ्न जान्छ र त्यहाँ कम्प्रेसर क्रिएट हुन्छ र वरिपरिको सतहबाट त्यहाँ हावा फ्लो हुन थाल्छ।
हजुर,
त्यही नै हाम्रो एउटा वायुको रूपमा वायुको प्रवाहको हामीले अनुभव गर्छौँ होइन।
हो,
यो भयो वायुमण्डलीय चापको कुरा। र अब अन्त्यमा हामी आज चर्चा गरेका विभिन्न कुराहरूको सारांशको कुरा गरौँ डाक्टर सबिन होइन। अब अघि तपाईँले सुरुमै भन्नुभएको थियो हामीले पास्कलको नियमको बारेमा चर्चा गऱ्यौँ, यसलाई एकचोटि तपाईँ फेरि भनिदिनुहोस् यसको सिद्धान्त, पास्कलको सिद्धान्त।
हजुर।
हजुर
पास्कलको सिद्धान्तको सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने बन्द भाँडोमा रहेको लिक्विडमा हामीले प्रेसर लगायो भने त्यो प्रेसर चारैतिर प्रसारण हुन्छ। यो चारैतिर प्रेसर प्रसारण हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो।
हजुर
र त्यही कुराबाट पनि प्रेसर किन स्केलर क्वान्टिटी हो त भन्ने कुरा बुझ्न सकिन्छ, होइन त?
हजुर। हो, कुनै एउटा निश्चित दिशा नभएर सबैतिर फैलिने हुनाले चाहिँ एउटा स्केलर क्वान्टिटी भयो, भेक्टर भयो।
हो,
हुन त फोर्स भेक्टर भए तापनि क्षेत्रफल सबैतिर फैलिएको हुनाले होइन प्रेसर चाहिँ हजुर त्यो भयो।
हजुर हजुर
त्यसपछि हामीले चाहिँ तपाईँको कुनै पनि तरल वस्तुमा लाग्ने चापको कुरा गऱ्यौँ होइन। त्यसै अन्तर्गत हामीले आर्किमिडिजको सिद्धान्त र प्लवनको सिद्धान्त, कुनै पनि ल अफ फ्लोटेसनको कुरा गऱ्यौँ होइन।
हजुर
यसको बारेमा अलिकति छोटकरीमा भनिदिनुहोस्, यो कसरी यसमा लागू हुन्छ, कुनै कुरा डुब्ने नडुब्ने र आर्किमिडिज।
हजुर हजुर हजुर। आर्किमिडिजको सिद्धान्तमा चाहिँ जुनसुकै लिक्विडले कुनै पनि तरल पदार्थमा केही वस्तु हामीले राख्यौँ भने त्यो तरल पदार्थले त्यो वस्तुलाई माथितिर उतार्न खोज्छ, होइन? अपथ्रस्ट फोर्स अथवा ऊर्ध्वचाप त्यो लगाउँछ। र त्यसले कति ऊर्ध्वचाप लगाउँछ त भन्ने कुरा चाहिँ कसरी मेजर गरिन्छ त भन्दाखेरि त्यो तरल पदार्थमा राखेको वस्तुले जति तौल बराबरको लिक्विड अथवा त्यो लिक्विडमा राखेको वस्तुले डिस्प्लेस गरेको लिक्विडको तौल बराबरको ऊर्ध्वचाप लगाउँछ लिक्विडले, होइन?
हजुर हजुर, उसले विस्थापित गरेको, हजुर बराबर, हजुर
हजुर, विस्थापित गरेको लिक्विडको तौल बराबरको ऊर्ध्वचाप लगाउँछ।
हजुर
र अनि त्यसपछि आयो अब कुनै वस्तु उत्रिन्छ कि उत्रिँदैन भन्ने कुरा चाहिँ, जुन अघि हामीले ऊर्ध्वचापको कुरा गरेका थियौँ, हो त्यो ऊर्ध्वचाप र त्यो वस्तुको तौलसँग बराबर अथवा बढी भयो भने उत्रिन्छ, नत्र उत्रिँदैन।
हजुर हजुर हजुर, हो एकदम। त्यसले विस्थापित गर्ने चाहिँ वस्तुको होइन, त्यही त तौल बराबर भयो भने चाहिँ उत्रिन्छ, त्योभन्दा कम भयो भने डुब्छ होइन।
हजुर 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 हजुर
त्यही आधारमा आर्किमिडिजको प्रिन्सिपलको आधारमा नै सिद्धान्त प्रतिपादित गरिन्छ र त्यही आधारमा यसको दैनिक जीवनमा चाहिँ हामीले देखिने लाइफ ज्याकेटहरू, बोटहरू, ट्युबहरू सबै डिजाइन गर्नमा यो सबै कुराको प्रयोग हुन्छ होइन।
हजुर, एकदम।
अब हामीले त्यसपछि चापको कुरा गर्दै गर्दै त्यो त तरल चापको कुरा गऱ्यौँ र वायुमण्डलमा हाम्रो वरिपरि हावा छ र त्यसले पनि अघि तपाईँले भने जस्तै पास्कलको सिद्धान्त जस्तै वरिपरिबाट चाहिँ थिचेर होइन हामीप्रति चाहिँ एकतिर त्यो एउटा वायुमण्डलीय चाप सृजना गर्छ होइन। यसलाई चाहिँ हामीले ब्यारोमिटरमा नाप्छौँ होइन। यसलाई अलिकति वायुमण्डलीय चापको परिभाषा एकचोटि फेरि भनिदिनुहोस् न डाक्टर साहब।
सामान्य भाषामा भन्नुपर्दा वायुमण्डलीय चाप भनेको वायुमण्डलमा भएको हावाले गर्दाखेरि दिने प्रेसर नै एटमोस्फेरिक प्रेसर अथवा वायुमण्डलीय चाप हो।
हजुर
र अघि हामीले ब्यारोमिटरको कुरा गऱ्यौँ, मर्करी ब्यारोमिटर। वायुमण्डलीय चाप समुद्री सतहमा चाहिँ 760 मिलिमिटर अफ एचजी भनिन्छ, त्यति हुन्छ।
हजुर हजुर एकदम। अनि अघि तपाईँले यो पनि भन्नुभएको थियो, तपाईँ अब एक किसिमले चाहिँ सैद्धान्तिक भौतिक शास्त्रमा यो पार्टिकलहरूको पनि अध्ययन गर्नुहुन्छ होइन, त्यो हिसाबमा हेर्दाखेरि पनि पृथ्वीको सतहबाट चाहिँ जति हामी माथि माथि जाँदै गयौँ हाइटमा होइन, त्यति चाहिँ तपाईँको चाप कम हुँदै जान्छ भन्ने कुरा गऱ्यौँ होइन।
हजुर हजुर।
यसलाई चाहिँ कसरी चाहिँ सरल भाषामा भन्नुहुन्छ त तपाईँ, त्यो पार्टिकल्सहरूको नम्बरको कुरा गर्दाखेरि अथवा वायुका कणहरू?
ए ए ए हजुर हजुर। अघि हामीले तरल पदार्थको भित्र अथवा जस्तो तालको पिँधमा कति प्रेसर हुन्छ भन्दाखेरि एच रो जी भन्ने खालको त्यो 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 फर्मुलाको आधारमा हामीले अघि कुरा गऱ्यौँ होइन।
हजुर हजुर हजुर
खास भन्ने भने यो कन्सेप्ट एटमोस्फियर अथवा वायुमण्डलीय प्रेसरको रूप अध्ययन गर्न पनि मिल्छ, भले हामीले त्यो फर्मुला युज गर्दैनौँ, किनभने जस्तो एटमोस्फियरमा डेन्सिटी
हजुर हजुर समान छैन सबैतिर होइन,
एटमोस्फियरमा चाहिँ सबैतिर चाहिँ समान नहुन सक्छ, हाइट बढ्दै जाँदाखेरि डेन्सिटी घट्दै जाने कुराहरू छ होइन, टेम्परेचर पनि चेन्ज हुन्छ, त्यो कारणले त्यो फर्मुला युज गर्दैनौँ। तर मैले के भन्न खोजिरहेको छु यहाँ भने त्यो कन्सेप्ट चाहिँ स्टिल त्यहाँ पनि लगाउन सकिन्छ र त्यही कन्सेप्ट अनुसार जति हामी माथि हुँदै बढ्दै गयो होइन, एक त अब हामीभन्दा माथि बाँकी रहेको हावा नै घट्दै जाने भयो होइन।
त्यो सिद्धान्त चाहिँ लागु। हजुर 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 गरुङ्गो गरुङ्गो हावा तल तल सतहको तल रहने भयो र माथि माथि जाँदा त्यो पातलो पातलो हुँदै जान्छ होइन। हजुर
जस्तो कुनै एउटा सर्फेसमा हामी उभिरहेको छौँ ग्राउन्डमा र ग्राउन्डबाट माथि हेर्दाखेरि कतिवटा चाहिँ एयर मोलिकुलर छ नि त हामीभन्दा माथि होइन, कुनै कुनै एउटा निश्चित एरिया लिएर हेर्दाखेरि होइन, त्यो कुरा हामी जति माथि जाँदै गयो त्यति त घट्दै जाने भयो।
हजुर हजुर हजुर
त्यही भएर त्यो हामीलाई माथिबाट थिच्ने वा एयर मोलिकुलरको नम्बर घट्दै जाने कारणले गर्दाखेरि माथि जाँदै गर्दाखेरि एटमोस्फियरिक प्रेसर घट्दै जान्छ एउटा, त्यो भन्न सकिन्छ। अब त्यसमा तपाईँले भने जस्तै फेरि डेन्सिटीको कुरा पनि छ होइन, टेम्परेचरको कुराहरू पनि छ, ती कुराहरूले पनि घटाउने भयो, किनभने माथि जाँदाखेरि डेन्सिटी घट्दै जान्छ।
हजुर
सामान्य भाषामा ओभरअलमा भन्नुपर्दा जति माथि जाँदै गयो उति चाहिँ हामीभन्दा माथि बाँकी रहेका एयर मोलिकुलहरू घट्दै जाने कारणले गर्दाखेरि प्रेसर घट्छ, त्यति भन्दा त्यो सही हुन्छ।
हजुर। वायुमण्डलीय चापको हामीले दैनिक दिनानुदिन रूपमा अनुभव गर्ने कुरा चाहिँ वायुको प्रवेगहरू हो होइन। तपाईँको दिउँसो चाहिँ तपाईँको सामान्यतया आफ्टरनुनमा चाहिँ दिउँसो चाहिँ हावा लाग्ने गर्छ, सरर चिसो हावा होइन।
हजुर
त्यो किन हुन्छ भन्दाखेरि समुद्र त्यो हाम्रो पृथ्वीको सतहमा चाहिँ सूर्यले तताउँछ होइन, त्यहाँको हावा चाहिँ तातेर चाहिँ फैलिएर माथि उठ्छ र वरिपरि अलिक चिसा ठाउँहरू अथवा पानीका कुनै पिण्डहरू छन्, खोलाहरू छन् भने त्यतातिरको चिसो हावा चाहिँ त्यो खाली भएको अलि चाप कम सृजना भएको ठाउँतिर बहन्छ। त्यसरी चाहिँ हामीले वायु चाहिँ बहेको देख्न सक्छौँ होइन। अन्त ठुलो रूपमा हेर्दाखेरि अब यो हाम्रो अहिलेको विषयवस्तुको भन्दा क्षेत्रभन्दा बाहिर जान्छ, तर सामान्यतया ठुलो ठुलो हरिकेनहरू, समुद्रमा आउने चक्रवातहरू पनि यस्तै चाहिँ तपाईँको चाप र तापको फरकमा भर पर्छन् होइन। यस्ता अरू पनि अब फ्याक्टर त छन्, तर यी दुई कुराले धेरै कुरामा निर्धारित गर्छ होइन हाम्रो वरिपरि।
हजुर,
ल, आज आइदिनु भयो र हामीलाई चाप, तरल चाप, वायुमण्डलीय चापको बारेमा चर्चा गरिदिनु भयो डाक्टर सबिन, हजुरलाई धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि हामी अरू टपिकमा हजुरलाई फेरि एकचोटि पुनः हामी बोलाउने नै छौँ भौतिक शास्त्रका अवधारणाहरूको बारेमा। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद विष्णु।